यस्तो किसिमको श्रव्य दृश्यमाथि प्रहार गर्नु भनेको नेपाल को माटोमाथि प्रहार हो। त्यो प्रकाश सपुत भन्नेले निकालेको एउटा गीतमाथि यो देशका कैयौँ कपुतहरूको त्यो बोली हो। यस्ता कपुतहरूले देश आज यो अवस्थामा पुर्याए र यस्ता सपुतहरूले निकालेका गीतमाथि बन्देज हुँदै गयो भने भोलि यी कपुतहरू झन् मौलाएर विदेशी कुरालाई चाहिँ आफ्ना उसमा गरेर आफूले चाहिँ देशमा भ्रष्टाचार गरेर विदेशी भूमिमा चाहिँ गएर बस्ने र नेपाली जनताहरू खाडलमा जाने भएका कारण समेत यो गीतले दिएको सन्देशलाई बहिष्कार होइन, टोल टोलमा हरेक चाहिँ देशका हरेक कुना काप्चामा लगेर चाहिँ सुनाउनु पर्छ। अब राम्रो कला भएका व्यक्तिले कुनै वास्तविक जनजीवन देखाइदियो भने त्यसलाई बहिष्कार गर्दा भइगयो नि। किनभने यहाँ हाम्रा राजनीतिक नेताहरूलाई त के चाहिएको छ, राजनीतिक पार्टीका कार्यकर्ता र भर्ती केन्द्रका व्यक्तिलाई के चाहिएको छ? हिजो पशुपति शर्माका गीतमा पनि नेपालका राजनीतिक दलहरू बेइमानी भए, यिनीहरूले नेपाली जनताको हित भविष्यमाथि चाहिँ ध्यान दिएनन्, यिनीहरूले नेपाली नागरिकको जीवन स्तरमा चाहिँ विचार पुर्याएनन्।
जस्तो तपाईँले लड्न परे म एक्लै लड्न परे पनि म एक्लै लड्छु प्रकाश सपुत पक्ष भनेर पनि तपाईँले स्ट्याटस हाल्नु भएको थियो नि।
अनि कुनै स्रष्टाले, कुनै सर्जकले कुनै सिर्जना गर्ने अधिकारै छैन भने जसो गरिकन व्याख्या गर्ने अधिकार कसैलाई छ? सिर्जना गर्नका लागि म तयार छु भनेर कोही व्यक्ति लाग्छ, कसैले फिल्म लेख्ला, कसैले उपन्यास लेख्ला, कसैले कथा लेख्ला, कसैले कविता लेख्ला, कसैले चाहिँ नाटक तयार गर्ला, त्यसमा विभिन्न पात्रहरू खडा गरिएला, ती पात्रहरूलाई आफ्ना आफ्ना रोल दिएला, त्यो दिने अधिकार छैन। यदि होइन भने त यस्तो गीत बन्द गर भनिदिँदा के नेपाल युरोप भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, नेपाल त आमूल परिवर्तन भयो भन्ने आवाज लेखिदिया भए यिनीहरूलाई ठिक हुन्थ्यो होला। सत्य धरातल देखाइदिँदाखेरि गीतै बन्द गर्नुपर्छ भनेपछि यस्तो सृजनालाई रोक्न खोजियो भने त भोलि अरू पनि सृजना बन्द हुन सक्छन्। भाइको पक्षभन्दा पनि स्रष्टाहरूले सिर्जना गर्ने कुरामा राज्यले हस्तक्षेप गर्न खोज्यो भने एउटा सचेत नागरिक भएका हैसियतले, दोस्रो एउटा कानुन व्यवसायीका भएका हैसियतले र तेस्रो एउटा चाहिँ जिम्मेवार समाजको व्यक्ति हुँ भन्ने आधारमा मैले लड्छु भन्न पाउने अधिकार हो। हिजो पनि भने हो, आज पनि भने, यसलाई रोक्ने अधिकार कसैले छैन। रोक्न खोजियो भने त्यो गैर कानुनी हुन्छ, गैर संवैधानिक हुन्छ, नागरिकको हक अधिकार कुण्ठित भएको हुन्छ। र यो सङ्गीतको सन्दर्भमा त आम चाहिँ नागरिकले पनि त्यसलाई चाहिँ स्वीकार गरिसके पछाडि नागरिकको गहनाको रूपमा रहेको यस्तो गीत सङ्गीतलाई बन्द गर्न खोजियो भने त्यसका विरुद्धमा बुलन्द आवाज पनि उठाउनुपर्छ। बरु म मात्रै होइन, म एक्लै भएँ भने तपाईँहरू पनि आउनुहोस्, यदि यसो गरियो भने यो राज्य व्यवस्थाको विरुद्धमा त्यसरी लाग्नुपर्छ। विदेशी भूमिमा उनीहरू बेपत्ता भएका, बलात्कृत भएका यी घटनाहरू पनि समाजमा प्रशस्त सुनिएका र देखेका छन्। त्यस्तो अवस्था पनि देखाइएको छ। देखाइएको छायाङ्कन, यसमा राखिएका शब्दहरूमा आपत्ति जनाउनु पर्ने केही पनि छैन। बाबुरामको त कुरा छोडिदिनु हेर्नुहोस्, उहाँले माओवादी पार्टी नै छोडेर हिँड्नुभयो। बिचमा माओवादी भन्ने पार्टी नै समाप्त गरेर जनयुद्धलाई चाहिँ विचलित गराएर प्रचण्ड पनि हिँड्या हुन्। केपी ओलीले लाताले दिएपछि उपाय नभएर फेरि माओवादीको नामको फेरो समातेर प्रचण्ड अहिले बस्या हुन्। त्यतिखेर हामी एउटा सचेत नागरिकका हैसियतले त्यतिखेर बोल्न ढिला गर्दाखेरि ती चाहिँ पशुपतिजीले गीत बन्द गर्नुपर्ने अवस्था भयो भन्ने त्यसको पाठ सिकेर नै हामीले यो जतिखेर विरोध सुरु भयो त्यतिखेरैदेखि बोल्न थालेका कारणले गर्दा अहिले माओवादी पार्टीका अध्यक्षले यो बोल्न बाध्य भएका हुन्। विरोध सुरु हो, अहिले यसको युट्युबमा हेर्ने भ्युवरको सङ्ख्याबाट पनि पुष्टि हुन्छ। गोली लागेको कार्यकर्ता देख्दाखेरि हाँसेर हिँडे, त्यसलाई बोलाउँदासम्म बोलाएनन् र तिनका श्रीमती, तिनका परिवारहरू खान नपाएर हिजो युद्धमा बसेका विदेशिनु पर्यो। उल्टै त्यसलाई बन्द गर्छु भन्नु चाहिँ दिउँसै सूर्य छेक्छु हत्केलाले भने जस्तो हो। सत्य तितो हुन्छ, त्यही सत्य बाहिर आउँदाखेरि कसै कसैलाई तितो लाग्यो होला, तर हाम्रो नेपाली पृष्ठभूमि र आज हाम्रो राजनीतिक पार्टीहरूले हामीहरूलाई जहाँ पुर्याएका छन् र आज नेपाली नागरिकहरूको वास्तविक जीवन जस्तो छ त्यसैलाई छायाङ्कन गरिएको स्रष्टाको सर्जकको एउटा चाहिँ सृजना हो। त्यो सृजनामा होला कतिपय सिर्जनामाथि टीका टिप्पणी आलोचना गर्न यो पुगेन यो पुग्यो भन्न सकिएला, तर सिर्जना गर्नका कठिनाइहरू नबुझ्ने मान्छेले भन्ने कुरा हुन्। गरिबी, जनआन्दोलन, जनआन्दोलनमा चाहिँ नागरिकको संलग्नता, जनआन्दोलनमा र चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ माओवादीका नेताहरूलाई चाहिँ माओवादीका कार्यकर्ताहरूले आफू गोली थापेर पनि जोगाएको अवस्था, धेरै अवस्थाहरू मेल्दाजुल्दा छन्। एक, नेताहरू ठुल्ठुला चाहिँ तपाईँको गाडीमा हिँड्छन्, जुन कारमा हिँड्छन्, तर जनताहरू चाहिँ दुःख पाएर चाहिँ हातखुट्टा भाँचिएर खान लाउन नपाएर सडकमा धुलेआम हिँडेका र हिजो सगै बन्दुक बोकेका नेताहरू चाहिँ आज त्यसरी हिँड्दै गर्दाखेरि परबाट हेरेर नचिने जसो गरिकन हिँडेको आभास हामी सबैलाई भएकै छ।
स्वागत छ एकदाई हजुरलाई मेगा स्टार टिभीमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिक छु।
व्यस्त केमा हुनुहुन्छ भनौँ भने यस्तै केसतिरै व्यस्त हुनुहुन्छ हजुर, होइन?
दैनिक जीवन जसरी चलिरहेको छ त्यसैमा व्यस्त छु।
ओके, अब प्रकाश सपुत दाईको गीत सुन्नुभयो कि सुन्नु भएन यहाँले?
सुने,
कस्तो लाग्यो पर्सनल्ली?
नेपालको वास्तविक धरातल जे छ त्यसैको उजागर भयो जस्तो लाग्यो।
स्ट्याटस पनि ठोक्नु भएको थियो तपाईँले त।
त्यो त अधिकारकै कुरा हो।
जस्तो अब सोही गीतलाई चाहिँ माओवादी पार्टीहरूले चाहिँ एकदमै विरोध गरिराख्नु भएको छ। हुन त बाबुराम भट्टराईज्यू र प्रचण्डज्यूले चाहिँ आपत्ति जनाउनु पर्ने कुनै विषयवस्तु नै छैन यसमा भनेर उहाँहरूले भनिसक्नु भएको छ, होइन? अहिले अलिकति त्यो गीतलाई विरोध चाहिँ आयो, तपाईँले चाहिँ कसरी हेर्नु भएको थियो यो जुन विरोधहरू आइराख्दाखेरि चाहिँ यो गीत आउट गर्नुपर्छ युट्युबबाट, यो गीतलाई बहिष्कार गर्नुपर्छ भन्ने खालको विरोध पनि आइरहेको थियो, तपाईँ के भन्नुहुन्छ?
सत्य तितो हुन्छ, त्यही सत्य बाहिर आउँदाखेरि कसै कसैलाई तितो लाग्यो होला, तर हाम्रो नेपाली पृष्ठभूमि र आज हाम्रो राजनीतिक पार्टीहरूले हामीहरूलाई जहाँ पुर्याएका छन् र आज नेपाली नागरिकहरूको वास्तविक जीवन जस्तो छ त्यसैलाई छायाङ्कन गरिएको त्यो एउटा स्रष्टाको सर्जकको एउटा चाहिँ सृजना हो। त्यो सृजनामा होला कतिपय सृजनामाथि टीका टिप्पणी आलोचना गर्न यो पुगेन यो पुग्यो भन्न सकिएला, तर सिर्जना गर्नका कठिनाइहरू नबुझ्ने मान्छेले भन्ने कुरा हुन्। जति सिर्जना त्यो प्रकाश सपुत भन्ने भाइले गरेको छ त्यसमा नेपालको वास्तविक अवस्था, गरिबी, जनआन्दोलन, जनआन्दोलनमा चाहिँ नागरिकको संलग्नता, जनआन्दोलनमा र चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ माओवादीका नेताहरूलाई चाहिँ माओवादीका कार्यकर्ताहरूले आफू गोली थापेर पनि जोगाएको अवस्था, त्यस पछाडि देशमा एउटा विकास निर्माण उन्नति प्रगति समृद्धिको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षा त्यो धरोहर चाहिँ समाप्त भएर चाहिँ माओवादीले आफ्नो विसर्जनवादतर्फ उन्मुख भएर त्यतिखेर योगदान गरेका नेपाली नागरिकहरू अहिले कोही खाडीमा चाहिँ बस्नुपर्ने, कोही विदेशमा जेलमा थुनिनुपर्ने, कोही नेपालमा गरिब दुखी दरिद्र हुनुपर्ने जस्ता किसिमका र चाहिँ छायाङ्कन गरिएको छ। त्यो कुरा एउटा वास्तविक धरातल नै हो।
जस्तो तपाईँले लड्न पऱ्यो म एक्लै लड्न पऱ्यो पनि म एक्लै लड्छु प्रकाश सपुत पक्ष भनेर पनि तपाईँले स्ट्याटस हाल्नु भएको थियो नि।
अनि कुनै स्रष्टाले, कुनै सर्जकले कुनै सिर्जना गर्ने अधिकारै छैन भने जसो गरिकन व्याख्या गर्ने अधिकार कसैलाई छ? एउटा कुनै चाहिँ सिर्जना गर्नका लागि म तयार छु भनेर कोही व्यक्ति लाग्छ, कसैले फिल्म लेख्ला, कसैले उपन्यास लेख्ला, कसैले कथा लेख्ला, कसैले कविता लेख्ला, कसैले चाहिँ नाटक तयार गर्ला, त्यसमा विभिन्न पात्रहरू खडा गरिएला, ती पात्रहरूलाई आफ्ना आफ्ना रोल दिएला, त्यो दिने अधिकार छैन। गणतन्त्र फ्याँकेर चाहिँ के सरी राजतन्त्र फ्याँकेर गणतन्त्र ल्यायौँ भन्नेले यस्ता स्रष्टाहरूले सिर्जना गर्ने अधिकार लोप गराइदिया हो भन्दा त होइन होला। यदि होइन भने त यस्तो गीत बन्द गर भनिदिँदा के नेपाल युरोप भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, नेपाल त आमूल परिवर्तन भयो भन्ने आवाज लेखिदिया भए यिनीहरूलाई ठिक हुन्थ्यो होला। सत्य धरातल देखाइदिँदाखेरि गीतै बन्द गर्नुपर्छ भनेपछि यस्तो सृजनालाई रोक्न खोजियो भने त भोलि अरू पनि सृजना बन्द हुन सक्छन् भन्ने अभिप्रायले व्यक्तिगत रूपमा त्यो भाइको पक्षभन्दा पनि स्रष्टाहरूले सिर्जना गर्ने कुरामा राज्यले हस्तक्षेप गर्न खोज्यो भने एउटा सचेत नागरिक भएका हैसियतले, दोस्रो एउटा कानुन व्यवसायीका भएका हैसियतले र तेस्रो एउटा चाहिँ जिम्मेवार समाजको व्यक्ति हुँ भन्ने आधारमा मैले लड्छु भन्न पाउने अधिकार हो। हिजो पनि भने हो, आज पनि भनेको छु र भोलि यस्ता घटना घट्यो भने भोलि पनि म त्यस्तो विषयमा सत्य र चाहिँ एउटा नागरिकको स्वतन्त्रता, यस्ता किसिमका कुराहरू भनेको एउटा बौद्धिक सम्पत्ति हो। यो बौद्धिक सम्पत्ति आर्जन गर्ने, यसलाई क्रिएसन गर्ने, एउटा समाजमा ल्याउने, यसमा व्यवसाय गर्ने अधिकार चाहिँ एउटा बौद्धिक सम्पत्तिको सन्दर्भमा हामीले कानुनमा पनि व्यवस्था गरेका छ। यसलाई रोक्ने अधिकार कसैले छैन। रोक्न खोजियो भने त्यो गैर कानुनी हुन्छ, गैर संवैधानिक हुन्छ, नागरिकको हक अधिकार कुण्ठित भएको हुन्छ। र यो सङ्गीतको सन्दर्भमा त आम चाहिँ नागरिकले पनि त्यसलाई चाहिँ स्वीकार गरिसके पछाडि नागरिकको गहनाको रूपमा रहेको यस्तो गीत सङ्गीतलाई बन्द गर्न खोजियो भने त्यसका विरुद्धमा बुलन्द आवाज पनि उठाउनुपर्छ। बरु म मात्रै होइन, म एक्लै भएँ भने तपाईँहरू पनि आउनुहोस्, यदि यसो गरियो भने यो राज्य व्यवस्थाको विरुद्धमा त्यसरी लाग्नुपर्छ।
तपाईँलाई कथा विषयवस्तु चाहिँ कस्तो लाग्यो? प्रकाशजीको जुन त्यो म्युजिक भिडियोमा देखाएका जुन घटनाहरू छन्, वास्तवमै तपाईँलाई चाहिँ कस्तो लाग्यो?
नेपाली समाजमा त्यसमा देखाइएको जस्तो अवस्था छ, धेरै अवस्थाहरू मिल्दाजुल्दा छन्। एक, नेताहरू ठुल्ठुला चाहिँ तपाईँको गाडीमा हिँड्छन्, जुन कारमा हिँड्छन्, तर जनताहरू चाहिँ दुःख पाएर चाहिँ हात खुट्टा भाँचिएर खान लाउन नपाएर सडकमा धुलेआम हिँडेका र हिजो सगै बन्दुक बोकेका नेताहरू चाहिँ आज त्यसरी हिँड्दै गर्दाखेरि परबाट हेरेर नचिने जसो गरिकन हिँडेको आभास हामी सबैलाई भएकै छ। नेपाली महिलाहरू विदेशी भूमिमा चाहिँ 2 रुपियाँ कमाउनका लागि गएका, नेपाल देशको माया गर्दा गर्दै उनीहरूले पढ्न लेख्न र अध्ययन गर्न नपाएको, त्यस पछाडि जीवन जिउन र परिवारलाई चाहिँ निर्वाहका लागि उपाय नभएर विदेशमा जाँदाखेरि विदेशमा थुनिनु परेको, अपहरण पर्नु परेको, विदेशी भूमिमा उनीहरू बेपत्ता भएका, बलात्कृत भएका यी घटनाहरू पनि समाजमा प्रशस्त सुनिएका र देखेका छन्। त्यस्तो अवस्था पनि देखाइएको छ। कतिपय जीवनमा चाहिँ राज्यले व्यवस्था नगरेका कारण इच्छा नहुँदा नहुँदै पनि नेपाली महिलाहरू आफ्नो सतीत्व बेच्न आज बाध्य भएको कुरा सञ्चार माध्यममा आइराखेका छन्। ती महिलाहरूको चाहिँ इच्छाभन्दा पनि बाध्यता हो भन्ने कुरा पनि कतिपय अवस्थामा आइराखेका छन्। भनेपछि यस्तो परिस्थिति सिर्जना गर्ने दायित्व, यस्तो चाहिँ गरिबीको चङ्गुलमा फसेको अवस्था भनेको त राजनीतिक पार्टीका कारण भएको भन्ने कुरा त जगजाहेरै छ। त्यसो भएकाले यसमा देखाइएको छायाङ्कन, यसमा राखिएका शब्दहरूमा आपत्ति जनाउनु पर्ने केही पनि छैन।
जस्तो यो गीतलाई चाहिँ बहिष्कारै गर्नुपर्छ, युट्युबबाट हटाउनै पर्छ, जस्तो प्रकाशजीलाई चाहिँ महोत्सवतिर पनि अब बन्देज गर्ने, उहाँलाई महोत्सवतिर पनि बहिष्कार गर्ने भन्ने खालका न्युजहरू पनि आइरहेको थियो। चाहिँ बहिष्कार गरेर बहिष्कार होला त प्रकाश सपुतलाई?
यसो छ, अब राम्रो कला भएका व्यक्तिले कुनै वास्तविक जनजीवन देखाइदियो भने त्यसलाई बहिष्कार गर्दा भइगयो नि। किनभने यहाँ हाम्रा राजनीतिक नेताहरूलाई त के चाहिएको छ, राजनीतिक पार्टीका कार्यकर्ता र भर्ती केन्द्रका व्यक्तिलाई के चाहिएको छ भन्दा यहाँ त हुँदै नभएको कुरा भनिदिनु पर्ने, हुँदै नभएको चाहिँ विकास निर्माण उन्नति समृद्धि देखाइदिएको भए यिनीहरूलाई पच्थ्यो होला। एउटा सर्जक, एउटा स्रष्टाले आफूले चाहिँ एउटा सिर्जना गरेको वास्तविकतामा आधारित एउटा माटो छुने, माटोको मायाको र देश के हो भन्ने जस्तो तपाईँको सन्देशमूलक भिडियो छ, जहाँ नेपालको भूमि छोडेर जाँदै गर्दाखेरि पनि दुई मुठी भए पनि माटो झोलामा बोकेर गएको दृश्य छ। यस्तो किसिमको श्रव्य दृश्यमाथि प्रहार गर्नु भनेको नेपाल को माटोमाथि प्रहार हो। त्यो प्रकाश सपुत भन्नेले निकालेको एउटा गीतमाथि यो देशका कैयौँ कपुतहरूको त्यो बोली हो। यस्ता कपुतहरूले देश आज यो अवस्थामा पुर्याए र यस्ता सपुतहरूले निकालेका गीतमाथि बन्देज हुँदै गयो भने भोलि यी कपुतहरू झन् मौलाएर विदेशी कुरालाई चाहिँ आफ्ना उसमा गरेर आफूले चाहिँ देशमा भ्रष्टाचार गरेर विदेशी भूमिमा चाहिँ गएर बस्ने र नेपाली जनताहरू खाडलमा जाने भएका कारण समेत यो गीतले दिएको सन्देशलाई बहिष्कार होइन, टोल टोलमा हरेक चाहिँ देशका हरेक कुना काप्चामा लगेर चाहिँ सुनाउनुपर्छ।
नेपालका राजनीतिक पार्टीहरूका कारण आम नागरिकको भविष्य यो अवस्थामा पुग्यो भन्ने कुरा जनतालाई सुझाउनुपर्छ। चुनावमा हामीहरूले भोट दिँदाखेरि चाहिँ हाम्रालाई होइन राम्रालाई दिनुपर्छ भन्ने ज्ञान पनि दिनुपर्छ। कुनै एउटा राजनीतिक पार्टीको चाहिँ झोला बोकेर त्यसैका पछि हिँडेर पिछलग्गु हुने होइन। देशको समृद्धिका लागि चाहिँ नेताहरूलाई चाहिँ त्यो बाटोमा अग्रसर गराउन चाहिँ बल पुर्याउनुपर्छ भन्ने सन्देश दिने यो भिडियो आम नागरिकले हेर्नुपर्छ भन्छु।
जस्तो यहाँभन्दा अगाडि पशुपति शर्मा दाजुको गीत जुन लुट्न सके लुट गीतलाई पनि केही समयसम्म उहाँले चाहिँ युट्युबबाट हटाउनु पर्यो, पछि फेरि रिअपलोड गर्नुभएको थियो होइन। त्यस पछाडि अहिले फेरि प्रकाश सपुतजीले ल्याउनु भएको पिर गीतलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर धेरैले पनि माओवादी पार्टीबाट विरोध गरिराख्नु भएको थियो। सँगै बाबुराम भट्टराईज्यू र प्रचण्डज्यूले चाहिँ यसमा आपत्ति जनाउनु पर्ने कुनै कुरा नै छैन भनेर उहाँले स्पष्ट भनिदिइसक्नु भएको छ। भनेपछि अब यो गीतलाई बहिष्कार गर्छु भनेर बहिष्कार हुन्छ कि हुँदैन? किनभने प्रचण्डज्यू र बाबुराम भट्टराईज्यू त किनकि प्रकाशजीकै पक्षमा हुनुहुन्छ नि त।
बाबुरामको त कुरा छोडिदिनु, हेर्नुहोस्, उहाँले माओवादी पार्टी नै छोडेर हिँड्नुभयो। बिचमा माओवादी भन्ने पार्टी नै समाप्त गरेर जनयुद्धलाई चाहिँ विचलित गराएर प्रचण्ड पनि हिँड्या हुन्। केपी ओलीले लाताले दिएपछि उपाय नभएर फेरि माओवादीको नामको फेरो समातेर प्रचण्ड अहिले बस्या हुन्। उनकै भातृ सङ्गठन भन्ने चारवटाले विरोध गरेका थियो कि भन्नु पर्यो मेरा भातृ सङ्गठन मसँग छैनन् भनेर। होइन भने यो चाहिँ मिडियामा अस्ति देखाए जस्तो यो दुई जिब्रे चाहिँ जुन शैली छ प्रचण्डको, यो हिजो पनि थियो आज पनि छ। एउटा यो सिर्जना माथि सत्यता छ है भनेर नागरिकले बोलेपछि उपाय नभएर डरले प्रचण्डले त्यो प्रतिक्रिया दिया हो। त्यसो भएका कारण यिनीहरू यो सिर्जनाबाट हच्केका छन्। हिजो पशुपति शर्माका गीतमा पनि नेपालका राजनीतिक दलहरू बैमानी भए, यिनीहरूले नेपाली जनताको हित भविष्यमाथि चाहिँ ध्यान दिएनन्। यिनीहरूले नेपाली नागरिकको जीवन स्तरमा चाहिँ विचार पुर्याएनन्। त्यस कारणले गर्दा देश अप्ठ्यारो अवस्थामा छ। राजनीतिक पार्टीका नेताहरू कार्यकर्ताले चाहिँ देश ब्रह्मलुट गरे। यो देशमा चाहिँ ठुलालाई ऐन, सानालाई ठुलालाई चाहिँ चैन, सानालाई ऐन छ भन्ने अर्थ राख्ने प्रकृतिको गीत गाउँदा जे व्यवहार देखाइयो त्यतिखेर हामी एउटा सचेत नागरिकका हैसियतले त्यतिखेर बोल्न ढिला गर्दाखेरि ती चाहिँ पशुपतिजीले गीत बन्द गर्नुपर्ने अवस्था भयो भन्ने त्यसको पाठ सिकेर नै हामीले यो जतिखेर विरोध सुरु भयो त्यतिखेरैदेखि बोल्न थालेका कारणले गर्दा अहिले माओवादी पार्टीका अध्यक्षले यो बोल्न बाध्य भएका हुन्। र यसको म्यासेज अब यो पनि हो कि अब कुनै व्यक्तिको सिर्जनामाथि कुनै राजनीतिक पार्टीले हस्तक्षेप गरेर त्यो सिर्जना मर्दैन, बरु त्यो सृजना तपाईँकोले चाहिँ यो चाहिँ अर्को रूप धारण गर्छ, अर्थात् विपरीत तर्फ यसको चाहिँ प्रतिनिधित्व हुन्छ भन्ने चाहिँ के छ भने यो गीतको जब विरोध सुरु हो अहिले यसको युट्युबमा हेर्ने भ्युवरको सङ्ख्याबाट पनि पुष्टि हुन्छ।
हो, ट्रेन्डिङ वानमै पनि छ। तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ कुन कुराले चाहिँ एकदमै धेरै टच भयो आफैलाई?
त्यसका दुईटा कुरा छन्, हेर्नुहोस्। जब नेतालाई जोगाउनका लागि कार्यकर्ताहरूले युद्ध भूमिमा आफू गोली थापेर आफू मृत्युसँग लडे र कसैले गोली खाएर बसे, कोही त्यहीँ मृत्युवरण गरे, त्यो कारण के थियो भन्दा यिनै राजनीतिक दलका शीर्षस्थ नेताहरूको लागि चाहिँ बचाउनका लागि थियो। जो बाँचे आज त्यो अहेस आराममा उनीहरू बाँचे अनि बाटामा हिँड्दै गर्दा गाडीभित्रबाट चाहिँ बाहिर देखेको हिजो सगै आफूलाई जोगाउने त्यो गोली लागेको कार्यकर्ता देख्दाखेरि हाँसेर हिँडे, त्यसलाई बोलाउँदासम्म बोलाएनन् र तिनका श्रीमती तिनका परिवारहरू खान नपाएर हिजो युद्धमा बसेका विदेशिनु पर्यो र त्यस्तै व्यक्तिहरू उपाय नभएर चाहिँ तपाईँको चाहिँ यौन व्यापार जस्तो देह व्यापार जस्तो अवस्थामा समेत पुगेर जीवन निर्वाह गर्नुपर्ने जस्तो कालीलाग्दो अवस्था चाहिँ भयो भन्ने जुन पृष्ठभूमि देखाएर त्यसले दिन खोजेको सन्देश चाहिँ के छ भन्दा देश बनाउने नाममा आफू बनेर देशलाई समाप्त गरे, नागरिकको जीवन स्तर चाहिँ जहाँ थियो त्यहाँभन्दा मुनि पुर्याइयो भन्ने सन्देश दिएको अवस्था चाहिँ त्यसमा त्यो एउटा बिम्ब हो। त्यसले देशको आदर्श देखेको छ। त्यसले चाहिँ नेताहरूको चेत र होस खुल्नुपर्ने अवस्थामा उल्टै त्यसलाई बन्द गर्छु भन्नु चाहिँ दिउँसै सूर्य छेक्छु हत्केलाले भने जस्तो हो।
जस्तो दाइ यो विरोध गरिराख्नु भएको छ नि, विरोध गर्नेहरूलाई चाहिँ उल्टो केस लाग्छ कि लाग्दैन?
सबै कुरा केस र मुद्दामा नजाउँ। हेर्नुहोस्, यो फेरि हामीको मुद्दा र केसलाई त्यति इजिली लिन्छ, तर विरोध गर्ने पनि अधिकार छ हैन, सपोर्ट गर्ने पनि अधिकार छ। तपाईँले यो चाहिँ विरोध गर्नेलाई केस लाग्छ कि लाग्दैन भन्ने शब्दभित्र लामो इतिहास छ कि 2046 सालको जनआन्दोलन, 2047 सालको चाहिँ 62-63 सालको आन्दोलनको कुरा के हो भन्दा चाहिँ प्रेस स्वतन्त्रता, बालिक मताधिकार र स्वतन्त्र रूपमा भेला हुने र आफ्ना अभिव्यक्ति स्वतन्त्र रूपमा राख्न पाउने अधिकार पनि हो। स्वतन्त्र रूपमा राख्न पाउने अधिकार कुण्ठित गराउने अधिकार नभएकाले विरोध गर्ने पनि अधिकार छ, सपोर्ट गर्ने पनि अधिकार छ, तर त्यो सिर्जना बन्द गराउने अधिकार चाहिँ कसैलाई पनि छैन,
बन्द गराउन पाइँदैन,
पाइँदैन।
हुन पनि भएन, बहिष्कार हुन पनि भएन गीतलाई, होइन?
बहिष्कार त हेर्नुहोस्, त्यो व्यक्तिको इच्छाको कुरा हो। बहिष्कार गर्ने पनि मान्छेलाई अधिकार छ, तर बहिष्कार गर्नेले कुन पृष्ठभूमिबाट गर्यो उसको आलोचना र टिप्पणी एउटा कुरा हो। कसैले म चाहिँ यो गीत सुन्दिनँ भनेर आफ्नो मोबाइलमा त्यो गीत बन्द गर्ने पाउने त अधिकार रहला।
अब यहाँभन्दा अगाडि जुन चलिरहेको केस थियो पलजी, होइन, उहाँलाई चाहिँ अब उहाँको जुन पलजीको प्रकरण जुन केसलाई चाहिँ अब कसरी हेरिराख्नु भएको छ त दाइ हजुरले?
र प्रकाश सपुत नाममा एउटै अक्षरबाट सुरु होला, यो विषय प्रसङ्गै फरक भएकाले त्यो विषयमा त्यही बेला बोलौँला।
हुन्छ, यो समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।